नमस्ते, आज म कुन कुन आइपिओ वा एफपिओ आउनेवाला छ वा पाइपलाइनमा बसेको छ कसरी थाहा पाउने, कहाँ गएर हेर्ने, यसको बारेमा बताउन गइरहेछु। यसको लागि क्रोम ब्राउजर ओपन गर्नुहोला। त्यसपछि सर्चमा टाइप गर्नुहोला sebon.gov.np, यति लेखेर सर्च गर्नुहोला। त्यसपछि नेपाल धितोपत्र बोर्डको अफिसियल वेबसाइट खुलिहाल्छ। तीनवटा ढर्कोमा क्लिक गर्नुहोला। अब सेक्युरिटिज इस्युमा क्लिक गर्नुहोला। त्यसपछि पब्लिक इस्यु आइपिओमा क्लिक गर्नुहोला। त्यसपछि आइपिओ पाइपलाइनमा क्लिक गर्नुहोला। अब यहाँ लेखेको छ टाइटल, डेट, इङ्ग्लिस, नेपाली अनि तल छ इङ्ग्लिस लेखेको, यसमा क्लिक गर्नुहोला। त्यसपछि ड्राइभ पिडिएफमा क्लिक गर्नुहोला। अब हजुरहरूले कुन कुन आइपिओ आउनेवाला छ यसरी नै हेर्न सक्नुहुनेछ। कुन कुन आइपिओ आउनेवाला छ वा पाइपलाइनमा बसेको छ यसरी हजुरहरू अगाडि नै हेर्न सक्नुहुनेछ र पैसा जम्मा गरेर राख्न सक्नुहुनेछ। अब एफपिओ पनि यसरी नै हेर्न सक्नुहुनेछ। यसको लागि पनि तीनवटा ढर्कोमा क्लिक गर्नुहोला। त्यसपछि सेक्युरिटिज इस्युमा क्लिक गर्नुहोला। अब पब्लिक इस्यु एफपिओमा क्लिक गर्नुहोला। त्यसपछि एफपिओ पाइपलाइनमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यो टाइटल, डेट, इङ्ग्लिस, यहाँ तलको इङ्ग्लिसमा क्लिक गर्नुहोला। अब ड्राइभ पिडिएफमा क्लिक गर्नुहोला। अब हजुरहरूको एफपिओ यसरी हेराइदिन्छ, कुन कुन एफपिओ पाइपलाइनमा बसेको छ, कुन कुन एफपिओ आउँदैछ, यसरी हजुरहरूले आफ्नो हेर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियोको जानकारीका लागि मेरो च्यानललाई like, subscribe, comment and share गरिदिनुहोला। धन्यवाद।